नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकबिन, कार्यक्रम नेपाल मण्डलमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न विकास निर्माणका गतिविधिहरू एवं पुरातात्विक सम्पदाका बारेमा पनि बेला बेलामा जानकारी गराउँदै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामीले काठमाडौँ महानगरपालिकाले कार्यपालिका सदस्यहरूको लागि स्थानीय शासन सञ्चालनका लागि कसरी अगाडि बढ्नुपर्छ यसै सन्दर्भमा सुरुवात गरेको अभिमुखीकरण तालिमका बारेमा जानकारी गराउनेछौँ कार्यक्रमको सुरुवातमा।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँ उपत्यकाको समग्र व्यवस्थापनका लागि विकास निर्माणका काममा एक द्वार प्रणाली नीति आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका कार्यपालिका सदस्यहरूका लागि स्थानीय शासन सञ्चालन सम्बन्धी आयोजना गरिएको 2 दिने अभिमुखीकरण तालिमको समापन गर्दै प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
माननीयहरूले अब विकास निर्माणका काम गर्ने होइन, वान डोर सिस्टमबाट विकास निर्माणको काम अगाडि बढाउनुपर्छ र त्यहाँ काम गर्ने भनेको स्थानीय सरकार नै हो, जो जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्छन्, जनताको सुख दुःख र जनताका समस्याहरूसँग उनीहरू चिर परिचित छन्, उहाँहरूले त्यहाँ काम गराउनुपर्छ भनेर हामीले धुलिखेल घोषणापत्र जारी पनि गरेका थियौँ।
कार्यक्रममा प्रमुख शाक्यले कार्य सम्पादनका क्रममा देखिने समस्याहरूलाई न्यूनीकरण गर्दै सरल सेवाको वातावरण बनाउन समेत निर्देशन दिनुभयो।
मेरो ठाउँमा रहेका कमी कमजोरी मैले करेक्सन गर्नुपर्छ, तपाईँहरूको ठाउँमा रहेका कमी कमजोरी तपाईँले करेक्सन गर्नुपर्छ र कर्मचारीहरूलाई पनि हामीले समदूरीमा राखेर सहयोद्धाको रूपमा, सहकर्मीको रूपमा समन्वयकारी भूमिका राख्नु, उहाँलाई पनि सम्मान गरेर काम दिने वातावरण पनि हामीले बनाउनुपर्छ।
काठमाडौँ उपत्यकाको विकासका लागि उपत्यकाभित्रका सबै महानगर र नगरहरूको संयुक्त योजना हुनु आवश्यक छ, अन्यथा विकासले अपेक्षाकृत गति लिन सक्दैन। कार्यक्रममा गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनको भनाइ थियो।
उपत्यकाको एउटा चाहिँ नगर स्तरीय मेयरहरूको पनि एउटा चाहिँ मेयर म आदरणीय काठमाडौँ महानगरका मेयर साहबले म नेतृत्वलाई पनि म अनुरोध गर्न चाहन्छु, किनभने सिङ्गो यो उपत्यका हामी सबै मिलेर बनाउनु पर्नेछ, सबैको साझा समस्या छन्। यो विषयमा हामी छलफल गरेर अगाडि बढ्नेछौँ।
महानगरपालिकालाई महानगरपालिकाको अवधारणा अनुसार वास्तविक स्वरूप दिन दूरदर्शी सोच र उत्कृष्ट कार्यशैलीको खाँचो छ। कार्यक्रममा महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको धारणा थियो।
अब हामीले काठमाडौँ महानगरपालिकालाई कसरी काठमाडौँ महानगरपालिका बनाउने भन्नेको लागि चाहिँ अब दूरदर्शिता हेरेर विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी 5 वर्ष मात्र बस्ने, पछि देखा जाएगा मतलब छैन भनेर हामी हिँड्यौँ भने भोलिका हाम्रा छोराछोरी भावी सन्ततिलाई चाहिँ गाह्रो हुन्छ। त्यसले हामीले अब विकास गर्दाखेरि अब 25-30 वर्षसम्मलाई पुग्ने किसिमले चाहिँ विकास गर्नुपर्छ भन्ने चाहिँ यसमा महसुस भएर हामीले दूरदर्शिता चाहिँ विकास गर्नुपर्छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले प्रशासनिक काम कारबाहीलाई थप सरल बनाउँदै लैजानेतर्फ आफूहरू सक्रिय रहेको बताउनु भएको थियो।
समस्या सम्भावना धेरै हुनसक्छ, एकैचोटि त हामी सबै त स्रोत साधनले हामीले भ्याउँदैन। प्राथमिकरण गर्ने, के हामीले अगाडि गर्ने, के पछाडि गर्ने, त्यसको प्राथमिकरण हुन्छ। त्यसको आधारमा हामीले लक्ष्य निर्धारण गर्छौँ अनि त्यो लक्ष्यभित्र गएर अनि बल्ल हामीले बजेट बनाउँछौँ, बजेट कार्यक्रम बनाउँछौँ। अहिलेको ऐन यति पावरफुल हाम्रो स्थानीय तह सञ्चालन समिति ऐन रहेछ कि यसले यति कुरा दिएको छ कि हामी धेरै बलियो छौँ। हामीले हाम्रो कानुन नहेरेर, हामी चाहिँ बोलिरहेको छौँ जस्तो लाग्छ मलाई कहिले कहिले चाहिँ।
सहरको दीर्घकालीन विकासका लागि एकीकृत सहरी योजना तर्जुमा कसरी गर्ने र भवन आचार संहिता कसरी कार्यान्वयन गर्ने भन्ने विषयमाथि कार्यपत्र प्रस्तुत गरिएको थियो।
हामी आज कहाँ छौँ, पुग्ने कहाँनिर हो, त्यो पुग्ने कुरा कसरी भन्ने खालको कुराको जे व्यवस्थित खालको डकुमेन्ट बनाउँछौँ, दस्तावेज बनाउँछौँ, त्यो दस्तावेज भनेको योजना हो। हाम्रो महानगरपालिकाले बनाउने योजना, महानगरपालिकाका समग्र अनि भनेको चारवटै कार्यक्षेत्र सम्बन्धित कार्यक्षेत्रहरूलाई को जुन लक्ष्य छ त्यो लक्ष्य चाहिँ प्राप्त गर्नका निम्ति आजको अवस्थाबाट त्यहाँ पुग्नका निम्ति जे जे चाहिँ हामी दस्तावेज बनाउँछौँ त्यो दस्तावेज नै हाम्रो योजना।
कार्यक्रममा सहरी पूर्वाधार विकास योजना र समृद्ध ई गभर्नेन्स, विद्युतीय प्रविधिको प्रयोग र संघीय वित्त व्यवस्थापन सम्बन्धी समेत कार्यपत्र प्रस्तुत गरिएको थियो।
आज तपाईँले हेर्नुहोस् न, काठमाडौँको चाहिँ प्रेसरलाई चाहिँ कम्पेरिटिभली कम होस् भन्दा भन्दै पनि यो स्थिति भएको छ। यदि ती सिटीहरू नबनेको भए, नारायणघाट नबनेको भए, अत्तरिया नबनेको भए, तपाईँको चाहिँ इटहरी नबनेको भए, तपाईँको चाहिँ विभिन्न हिसाबले चाहिँ यी सिटीहरू बाहिर नबनेको भए झन् यहाँ प्रेसर कस्तो हुन्थ्यो?
ई गभर्मेन्ट कहिले पनि एकै दिन रातारात आइपुग्दैन।
यसले पाँचवटा फेजहरू पार गर्छ। संसारका कुनै पनि देशहरू आज पाँचौँ फेजमा कोही पनि गएका छैनन्, सबै कन्ट्रीहरू स्ट्रगल गर्दै गर्दैछन्।
फङ्सनको कुराहरू, जिम्मेवारीको कुराहरू गर्दाखेरि 50+ फङ्सन जिम्मेवारी तल लोकल र प्रोभिन्समा गएको छ। म आफैले गरेको स्टडीमा पनि त्यति गएको छ। तर रेभिन्यू दिएको छैन। हेर्नुहोस्, रेभिन्यू भन्छौँ हामी, राजस्व भन्छौँ, त्यो कर, सेवा शुल्क, दण्ड, जरिवाना, त्यसलाई हामी राजस्व भन्छौँ। त्यो राजस्व अधिकार तल दिएको छैन। हेर्नुहोस्।
प्रस्तुत कार्यपत्रमाथि टिप्पणी गर्दै कार्यक्रममा सहभागीहरूले कार्य सम्पादनमा आउने समस्याहरूबारे जानकारी गराउनु भएको थियो भने सहभागीहरूको गुनासो तथा असहजताका बारे उठेका प्रश्नहरूको जवाफ काठमाडौँ महानगरपालिकाका सम्बन्धित विभागका विभागीय प्रमुखहरूले दिनुभएको थियो।
त्यो अख्तियारले डाक्न पऱ्यो भने चाहिँ वडा अध्यक्षलाई डाक्छ रहेछ, तैँले 2.5 तलाको घरबाट 4 तलाको घरलाई कसरी सिफारिस दियो भनेर। अब यसको जिम्मा कसले लिने? यो चाहिँ कानुनी रूपमा नै हामीलाई अडचन लागेको कुरा हो।
अब बन्ने घरहरूलाई चाहिँ टोटल्ली निगरानीमा राख्ने र नक्सा पासभन्दा पृथक किसिमले कुनै हालतमा बन्न नदिनको निम्ति योजनाबद्ध ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी सबै बोर्ड सदस्यहरू एकमत होइन? एकमत।
यो विषयहरू सबै हामीले यो पूर्वाधारहरू तयार गरिसकेको अवस्थामा हामीले फुल्ली डिजिटाइज किसिमले चाहिँ हामीले नक्सा पास पनि गर्न सक्छौँ। र यो यसले गर्दाखेरि के हुन्छ भने हामीलाई आर्थिक भार पनि धेरै घट्दै जान्छ हाम्रो कामापाको, किनभने पेपरलेस किसिमले हामीले जान खोजेको हो यो।
अहिले हाम्रो जुन मापदण्ड र भवन संहिता हामीले भनिरहेको छौँ, भवन संहितामा धेरै उल्लङ्घन देखिएको छैन, धेरै चाहिँ मिचेको देखिएको। भवन संहिता भनेको सुरक्षित घर बनाउने हो, त्यसले चाहिँ आवास चाहिँ कसरी सुरक्षित बनाउने हो भन्ने संहिताले भन्छ, त्यो चाहिँ धेरै मिचिएको देखिँदैन। मिचिएको चाहिँ बढी हाम्रो मापदण्ड मिचिएको छ। मापदण्डले यति पाउने, यति स्क्वायर फिट पाउने भन्ने लेभल किटान गरिदिएको हुन्छ, त्यसलाई त्योभन्दा बढी हरेकलाई एक कोठा, दुई कोठा, एक तला, दुई तला बढी चाहिएकै अवस्था देखिन्छ।
र ठुलो हाइराइज बिल्डिङ बन्यो भनेपछि त्यो हाइराइज बिल्डिङको ढल र पानी हामीले बनाइरहेको ढलबाट बग्न नसक्ने अवस्था भयो। त्यसको जिम्मेवारी को त? महानगरपालिकाको। अर्को सिम्पल जनताले तिरेको ट्याक्सले हाउसिङमा बस्ने व्यक्तिको ढल फेरि बनाइदिनु पर्ने। त्यसले गर्दाखेरि अल इन अल रेस्पोन्सिबिलिटी केएमसीकै हुनुपर्छ। केएमसीको अम्ब्रेलाभित्र अथवा महानगरपालिकाको अम्ब्रेलाभित्र अर्को डेभलपमेन्ट एजेन्टहरूले आएर काम गर्नुपर्छ।
कार्यक्रममा सार्वजनिक जीवन उपयोग र यसको महत्त्वबारे चर्चा गरिएको थियो भने स्थानीय तह सञ्चालन सम्बन्धी कानुनी व्यवस्था, आन्तरिक राजस्व तथा स्रोत परिचालन साथै स्थानीय सुशासन र सेवा प्रवाह सम्बन्धी समेत कार्यपत्र प्रस्तुत गरिएको थियो।
ओके, एटिट्युड पोजिटिभ भएपछि यस्ता मान्छेले कर्ममा विश्वास राख्छ। कर्ममा कर्म गरेपछि डेफिनेटली रिजल्ट हेर्नुहोस् त, खुसी, आनन्द सफलता।
42 सदस्यीय मन्त्री परिषदको प्रधानमन्त्री र उप प्रधानमन्त्री भन्दा पनि तपाईहरू शक्तिशाली हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईहरूको सक्रियताले नै यो मन्त्री परिषद सञ्चालन हुन्छ, क्रियाशील हुन्छ। अहिले तपाईहरू प्रारम्भिक चरणमा हुनुहुन्छ, अहिले नीति निर्माण गर्ने, कानुन बनाउने तहमा हुनुहुन्छ। अहिले के के कानुन बनाउँछु पछि आउला, बनाउन पाइन्छ पर्छ भन्ने कुरामा आउला। जब तपाईँ प्रारम्भिक काम नै गरिराख्नु भएको छैन भने अब तपाईँलाई छोडेर अरूले गइसक्यो।
सामान्यतया संसारभरि नै हुन्छ, केन्द्रीय सरकारले स्थानीय तहलाई कामको जिम्मेवारी चाहिँ धेरै दिने तर राजस्वका स्रोतहरू कम दिने, त्यस्तो हुन्छ। अब हामी कहाँ पनि त्यो भएको छ, अहिले पनि होला केही, हिजो त धेरै थियो। र त्यो नपुग्ने ठाउँमा अनुदान दिन्छ र त्यही अनुदान अहिले चाहिँ हाम्रो यहाँ 4 किसिमका अनुदानको व्यवस्था गरेको छ।
कति जनसङ्ख्या धान्न सक्ने त्यसको पो पोलिसी बनाउनु पर्यो। धान्नै नसक्ने आयो भने पनि सधैँ राख्नुपर्छ भन्ने छ। कहिलेकाहीँ नेगेटिभ टाइपको पोलिसी बनाएर पनि त्यो डिसहार्टन गर्नुपर्ने हुन्छ। पहिला यहाँ नगर उसले महानगरपालिकाले गरेको छ, त्यो कस्तो भन्दाखेरि चाहिँ घर बनाउनको लागि अरूकोमा कम ट्याक्स लिएर यहाँ चाहिँ अलिक बढी ट्याक्स लिएर चाहिँ गर्ने, किन गरे त भन्दाखेरि भर्सक घर कम बनाउन् भन्नका लागि नै गरेको थियो।
कार्यपत्रले समेटेका सम्पूर्ण विषयहरूको कार्यान्वयनमा आउने अवरोधहरूका बारेमा समेत कार्यपत्रमा छलफल भएको थियो।
हामी प्रिपेयर भएर सरकारसँग कसरी सहयोग लिने, सरकारलाई कसरी सहयोग गर्ने भन्ने हामी सोच्छौँ। र हामीले पनि के हामी वडा अध्यक्ष भएर पनि वडा अध्यक्ष भएर घमण्ड यदि कसैमा छ भने त्यो तोड्छौँ, छोड्छौँ र हामी सेवक हौँ भन्ने कुरा हामी भन्छौँ।
कानुनको परिधिमा रहेर हामीले काम गर्न पर्दो रहेछ र हामीले एउटा शीर्षकलाई पठाएको पैसा जुन शीर्षकमा पनि हामी खर्च गर्न सक्छौँ भनेर हामी खर्च गर्नतिर लागेका थियौँ। मलाई त्यो आज अनुभव भयो। जुन शीर्षकमा हामीले पाएको छौँ त्यही शीर्षकमा हामीले खर्च गरौँ, होइन भने फेरि महानगरपालिकाबाट त्यही शीर्षकमा हामीले माग्न सकिन्छ नि।
र हामीले ठुलो योजना भयो भने महानगरसँग गुहार्नुपर्छ र महानगरले टेन्डर प्रोसेस गर्छ, कम बेसमा चाहिँ तपाईँहरूले टेन्डर दिनुहुन्छ र त्यो टेन्डर लिनेले आफ्नो सर्टिफिकेट मात्र राखेर चाहिँ टेन्डर लिएर फेरि त्यसले पेटी टेन्डर भनेर चाहिँ ढिँडो गर्दो रहेछ र जसले गर्दाखेरि समुदायले एकदम कमसम खालको मात्र निर्माण भयो र त्यसलाई गर्दाखेरि त्यो जनताले धेरै दुःख पायो।
माघको पहिलो हप्तामा समितिहरू पुरा हुनुपर्छ। अर्को 2 हप्तामा भनेको चाहिँ त्यहाँ यो बजेट तयार हुनुपर्छ।
समग्र रूपमा हामीले नगरपालिकालाई कसरी विकास र समृद्धि गर्ने भन्ने उद्देश्यका साथ आइरहेको हुनाले कसैले पनि पछि पार्न नभएको एउटै दृष्टिकोणलाई सबैलाई चाहिँ मतलब बराबरको हिसाबले यहाँले चाहिँ मतलब व्यवहार गर्नु होला।
अब कानुन अनुसार अनि हामी सिडिओ कार्यालय पठाउँछौँ। 35 दिन नआइसकेपछि जिल्ला प्रशासन पठाउँछौँ। अनि जिल्ला प्रशासनले चाहिँ प्रहरीलाई पत्र एउटा लेख्छ अनि वडा अर्थ चाहिँ दिन्छ कोठा खोलिदिनु भन्ने आधारमा। अनि चाहिँ मुचुल्का वडामा जान्छौँ, प्रहरी साथी राखेर हामी कोठा खोल्छौँ।
आमाको तर्फबाट चाहिँ नि दिन मिल्छ भनेर पठाएँ। अनि त्यसपछि मैले चाहिँ नि उसलाई सिफारिस दिएर पठाएँ, ल कि जे हुन्छ हुन्छ। अब हामीले चाहिँ नि अब त्यो बसन्त आचार्यलाई नै चाहिँ नि हामीले गुहार्ने हो, उहाँले हुन्छ भनेपछि मैले सिफारिस गरेँ। त्यो सिफारिस गर्नलाई 10,000 लाग्ने रहेछ
हो
होइन। अब 10,000 तिरेर त्यो बिचराले चाहिँ नि मेरो छोराको भविष्यलाई सुधार्नुपर्छ, उसलाई विदेशमा पठाउनु पर्यो भनेर चाहिँ सिफारिस दिन आयो। मैले चाहिँ मानवताको नाताले चाहिँ उहाँलाई सिफारिस दिएर पठाएँ। 10,000 तिरेर गएँ, तर सिडिओ कार्यालयबाट रिजेक्ट भयो। अब यहाँ कसलाई मुद्दा राख्ने हो?
बालवाला के भन्छ भने म बाल तिर्छु, यहीँ बस्नु, म छोड्दिनँ भन्छ, त्यति बेला के गर्ने?
न्यायिक समितिमा अधिकार छ, तिमी त्यहाँ उजुरी गर भन्ने न्यायिक समितिले फैसला गर्छ।
जस्तै हाम्रो 5जना महिला दिदीबहिनीहरू चाहिँ नि अब वडामा सदस्य र कार्यपालिकामा आएर केही काम गर्नु भएको छ भने हामी 3जनाले केही पनि काम भएको छैन होइन। अब भन्ने बेला अब टोलमा जता पनि ओहो कार्यपालिका भन्छ होइन। त्यही भएर अब यो विषयगत कमिटी बन्दाखेरि हाम्रो 3जनाले चाहिँ नि त्यसमा चाहिँ नि नछुटोस् भनेर मैले यति मात्रै निवेदन।
हाम्रो शासन सञ्चालन विशेष गरी वडाबाट प्रवाह हुने सेवा र केन्द्रबाट विभागबाट प्रवाह हुने सेवामा कसरी कानुन सम्मत, विधि सम्मत, जनअपेक्षित सेवा सञ्चालन गर्न सकिन्छ र त्यसका लागि हाम्रा क्षमता, सिप र हाम्रा चाहिँ अनुभवहरूलाई अलिकति विज्ञ व्यक्तित्वहरूबाट हासिल गर्ने र साथमा हाम्रा विभागहरूबाट ती खालका सेवाहरू कसरी सञ्चालन भइरहेका छन् भन्ने विषयमा, त्यस विषयमा सामान्य जानकारी, त्यसबारेमा केही मुद्दाहरू, केही इस्युहरूको बारेमा छलफल गर्ने हिसाबले हामीले यो खालको 2 दिने आवासीय कार्यक्रम आयोजना गरेका हौँ।
जनअपेक्षाकृत सेवा सञ्चालन पद्धतिको विकासका लागि काठमाडौँ महानगरपालिकाले गएको शुक्रबार र शनिबार अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको थियो।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्र सम्पदा र पुरातात्विक धरोहरले भरिएका छन्। यी सम्पदा र पुरातात्विक धरोहरलाई जोगाउनु काठमाडौँ महानगरपालिकाको मात्रै होइन, आम महानगरवासीको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले विभिन्न वडाका भित्री सडकहरूमा चारपाङ्ग्रे सवारी साधनलाई माघ 2 गतेदेखि लागू हुने गरी प्रवेश निषेध गरेको छ। माघ 2 गतेदेखि बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्मका लागि चारपाङ्ग्रे सवारी साधन प्रवेशमा रोक लगाएको हो। रोक लगाउनुको प्रमुख कारण भनेको ती भित्री ओडामा रहेका पुरातात्विक सम्पदा र ऐतिहासिक धरोहरलाई जोगाउने रहेको छ। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका भित्री वडाहरूमध्ये 7वटा वडाहरूका मुख्य चोक साथै केही स्थानहरूमा माघ 2 गते मंगलबारदेखि चारपाङ्ग्रे तथा सोभन्दा माथिका सवारी साधनहरू गुडाउन निषेध गरिएको छ। सो स्थानहरूमा रहेका सम्पदाको संरक्षणका लागि यो अभियानको सुरुवात गरिएको हो। बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म अत्यावश्यकीय सवारी बाहेक अन्य चारपाङ्ग्रे सवारी साधन निषेधित स्थानमा गुड्न रोक लगाइएको छ। महानगरपालिकाका भित्री वडाहरू सम्पदाका धरोहर हुन्। यी क्षेत्रहरू ऐतिहासिक भएकै कारण यहाँका संरचनाहरू पनि आधुनिक सहरको मापदण्ड अनुसार छैनन्। बढ्दो जनसङ्ख्या र सोही अनुरूप सवारी साधनको संख्या पनि बढ्दै जानुले यहाँका साँघुरा गल्लीहरूमा पैदल यात्रुलाई आवत जावत गर्न समेत सकस नभएको होइन। साथै यहाँ रहेका सम्पदाहरूमा समेत प्रभाव परिरहेको थियो।
आज तपाईँको पहिलाको काठमाडौँ सहर त होइन, यो पहिलाको काठमाडौँ सहर चाहिँ के छ भने 20,000 जनसङ्ख्या छ होला, तर अहिले त चाहिँ बीसौँ लाखको चाहिँ मान्छे दिनको चाहिँ आवत जावत हुने ठाउँमा तपाईँको मान्छे हिँड्ने चाहिँ के छ भन्दाखेरि ठाउँ छैन। त्यसमध्येमा पनि चाहिँ गाडी आउँछ तपाईँको भन्दाखेरि यो त अस्तव्यस्त भयो नि।
यिनै प्रभावित सम्पदाहरूको संरक्षणको जिम्मेवारी बोध गर्दै वडाका जनप्रतिनिधिहरूको टोलीले ट्राफिक प्रहरी, नगर प्रहरी तथा स्थानीयवासीहरू समेतको समन्वयमा 3 पटकसम्म स्थलगत अध्ययन गरिएको थियो। त्यसपछि वडा नम्बर 17, 18, 19, 22, 24, 25 र 27 का साँघुरा गल्ली तथा सम्पदा क्षेत्रमा चारपाङ्ग्रे वा सोभन्दा ठूला सवारी साधन गुड्न निषेध गर्नुपर्ने निष्कर्ष निकालिएको थियो। उद्देश्य प्राप्तिका निम्ति स्थानीयवासीहरूको समेत महत्त्वपूर्ण साथ रहेका कारण कार्य सम्पादनमा सहज भएको वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धरको भनाइ छ।
विगतमा पनि यो लागू गर्न खोज्दा लागू भएन, अब पनि लागू भएन भने हामी फेलर हुन्छ भन्ने डरले गर्दाखेरि कमसेकम वान वे गरौँ त भन्ने उहाँहरूको कन्सेप्ट हो। तर हामी चाहिँ के छ भने गरिसकेपछि यसलाई लागू नै गर्नुपर्छ र यो निषेधित नै हुनुपर्छ। किनभने भोलिको दिनमा तपाईँ सोच्नुहोस्, आज हामी यहाँ बसेर यदि सडक विस्तारको नाममा चिन्ह लागेको भए यहाँ कस्तो आतङ्क हुन्छ होला। भोलिको यही घरहरू सुरक्षित गर्नको लागि नै यो ट्राफिक जाम, यो भेहिकल फ्री गर्न खोजिया हो, हामी इन्ट्री नगर्न खोजिया हो। यहाँको सम्पदा संस्कृति जोगाउनु नै यसको हाम्रो मूल उद्देश्य हो।
महानगरपालिकाका भित्री वडाहरूलाई व्यवस्थित तथा पर्यटन केन्द्रका रूपमा विकास गर्ने उद्देश्यका साथ ट्राफिक प्रहरीको सहकार्यमा जनप्रतिनिधिहरूले यो अभियानलाई अघि बढाइएको वडा 27 का वडा अध्यक्ष चिनियामान बज्राचार्यको भनाइ छ।
योभन्दा पहिले पनि यो क्षेत्रलाई भेहिकल जुन फ्री गर्ने भनेर अरू पनि चलिसक्यो, त उहाँहरूले त्यसलाई कार्यान्वयन गर्न सकेन। त अब हामी यसलाई कार्यान्वयन गर्नु चाहिँ लागेको हो, त्यति मात्रै हो होइन। अब यसबाट कतिको अब हाम्रो जनतालाई फाइदा हुन्छ त्यो हेर्नु त बाँकी नै छ, तर मेरो विचारमा यसबाट फाइदै हुन्छ जस्तो लाग्छ मलाई।
सम्पदा क्षेत्रका रूपमा विश्वमा परिचित काठमाडौँको अस्तित्व जोगाउन यस अभियानलाई सार्थक बनाउनु आवश्यक छ। त्यसैले पनि सम्पूर्ण सवारी साधन प्रयोगकर्ताले सहयोग गरिदिन काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूले आग्रह गर्नुभएको छ। ट्राफिक प्रहरी सडक तथा यातायात व्यवस्थापनमा मात्र होइन, सम्पदा संरक्षणतर्फ पनि सचेत छ। यसको उदाहरण काठमाडौँको पर्यटन हबका रूपमा परिचित ठमेल क्षेत्र र पशुपति क्षेत्रमा गरिएको सवारी निषेध अभियानमा ट्राफिक प्रहरीको सक्रियतालाई लिन सकिन्छ भने सम्पदा संरक्षणको निरन्तरताका लागि भित्री वडामा चारपाङ्ग्रे सवारी निषेध अभियानमा समेत उनीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ।
यहाँ यत्र जनताको सबैको चाहना छ, सबैको चाहना बमोजिम गरिएको लागू नहुने सम्भवै छैन, किनभने हामीले ठमेल लागू गरेछौँ, घोसला लागू गरेछौँ, यो तेस्रो चाहिँ काम हो, यहाँ चाहिँ नि लागू हुन्छ। फेरि यहाँ त्यत्रो असर पनि छैन कि चार पाँच एक त यतिबिति छिर्न सक्ने ठाउँ होइन, यहाँ जबरजस्ती छिराइने हुनाले चाहिँ त्यसलाई रोकिदिने कन्ट्रोल मात्रै गर्नु खोजेको।
अत्याधिक सवारी साधनको आवत जावतले भित्री सडक अस्तव्यस्त रहने हुँदा यो अभियानले सार्थकता पाउन सके पैदल यात्रीलाई टेवा पुग्ने स्थानीयवासीको बुझाइ छ।
आजकल त त्यही हो, अब त्यो यो भित्रले सबै चाहिँ त्यो चाहिँ नि बाटो भर्मण छ होइन, घर चाहिँ एकदम भडाभङ छ, त्यो भएर चाहिँ सवारी साधन त चाहिँ एकतर्फ भएको चाहिँ राम्रै हो नि।
बिटी पुऱ्याएर गऱ्यो भने राम्रो छ, बिटी नपुगिकन गऱ्यो भने काम छैन।
यस्तो भित्री एरियामा होइन, यस्तो गुम्सेको एरियामा चाहिँ अब सवारी साधनलाई चाहिँ रोक्नु एउटा राम्रै हो खास त। अब एकतर्फी हेरेर पनि भएन होइन, यो गर्नु खास राम्रै हो जस्तो लाग्छ मलाई त।
बाइकसँग ठिकै छ, तर चार पाङ्ग्रे चाहिँ यहाँ यो भित्र जस्तो चाहिँ इन्द्रचोक भयो, असन भयो, टेउडा भयो, यो चाहिँ किनभने अब रोड सानो छ, त्यो आउनु भएन, त्यो चाहिँ रोके राम्रै हो।
राम्रो त राम्रै हो, किनभने डिस्टर्ब हुँदैन, जाने आने जानेहरूलाई डिस्टर्ब हुँदैन, राम्रै लाग्छ मेरो लागि चाहिँ राम्रो लाग्छ।
सकारात्मक छैन यो बिरामी साहेब भयो भने के गर्नु होइन, यहाँ इमर्जेन्सी जे पनि पर्छ नि, यहाँ गाडी आउनु दिएन भने कसरी जाने यहाँबाट? यहाँ गल्ली गल्ली भित्र त्यत्रो गल्ली छ, अप्ठ्यारो परेर मान्छे यो सबै दुःख दिने काम हो, अरू केही पनि हुँदैन यहाँ। ल
भनौँ न त्यस्तो वान वे यताबाट गर्दाखेरि अर्को ठाउँबाट वान वे गर्दा तपाईँको दुर्घटना हुने अथवा केही उसहरूको जोखिम हुने कम पनि हुनसक्छ कि, त्यही भएर वान वे गर्दा राम्रो लाग्छ।
त धेरै राम्रो कुरा हो नि त। अब गाडीले गर्दाखेरि मान्छे हिँड्न पाएको छैनन् होइन, गाडी प्याक भएर मान्छे भिडभाड भयो भने मान्छेलाई अप्ठ्यारो हुन्छ, असहज हुन्छ।
खास यो एरियामा गर्नु चाहिँ एकदम राम्रो जस्तो लाग्छ मलाई। 7 बजीदेखि बेलुकासम्म गर्नु भने अब मान्छेको त्यतिकै जाम हुन्छ, पसल त्यतिकै हुन्छ, त्यही भएर मान्छे हिँड्न नि गाह्रो हुन्छ कि, त्यही भएर।
त्यही भएर यो बेला बिहान 7 बजी बेलुका 7 बजी गर्नु चाहिँ धेरै राम्रो।
सबै सम्बन्धित निकायको निरन्तर प्रयासले अभियान सफल हुनेमा आफू ढुक्क रहेको नगर प्रहरी महाशाखाका नगर प्रहरी निरीक्षक पूर्णचन्द्र भट्टको भनाइ छ।
यसलाई निरन्तरता दिनुपर्छ। हामी सुस्त हुनु भइएन, हामी सधैँ खट्न पर्यो, त्यो खट्दाखेरि निर्मूल हुन्छ।
चारपाङ्ग्रे वा सोभन्दा बढीका सवारी गुड्न निषेध गरिएका स्थानहरू इन्द्रचोकदेखि केलटोल हुँदै असनसम्म, भेडासी बाङ्गेमुडा हुँदै ठहिटीसम्म, इन्द्रचोकदेखि बटुसम्म, महाबौद्धदेखि असनसम्म, भोटाहिटीदेखि असनसम्म, ज्याठा त्यौडा ज्वालामाई हुँदै असनसम्म, ठहिटीदेखि असनसम्म, ज्याठादेखि इनबहाल हुँदै असनसम्म, भेडासी हुँदै केलटोलसम्म, बाङ्गेमुडादेखि असनसम्म, कमलाछीबाट असनसम्म, इनबहालदेखि कमलाछी हुँदै असनसम्म। माघ 2 गते मंगलबारबाट बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म चारपाङ्ग्रे र सोभन्दा माथिका गाडी एकतर्फी मात्र गुड्न पाउने स्थानहरू ठहिटी, नगल, बाङ्गेमुडा, भेडासी हुँदै इन्द्रचोकसम्म, टेङ्गल, न्योखा, बाङ्गेमुडा, भेडासी हुँदै इन्द्रचोकसम्म, नरदेवी, किलागल, भेडासी हुँदै इन्द्रचोकसम्म। अभियानको थालनी गर्नुभन्दा त्यसले निरन्तरता पाउने कुरा महत्त्वपूर्ण हुन्छ। विभिन्न पक्षबाट सकारात्मक र नकारात्मक दुवै किसिमका टिप्पणी आइरहेका बेला अभियानले कतिको सार्थकता पाउने हो त्यो भने हेर्न बाँकी नै रहेको छ।
दर्शकबिन, काठमाडौँ उपत्यकाको वायु प्रदूषणको कुराकानी गर्ने हो भने मानवका लागि योग्य छैन भनेर विज्ञहरूले बताइरहेका छन्। हुन पनि काठमाडौँ उपत्यकाको वायु प्रदूषणले आम नागरिकहरूलाई असहज बनाइरहेको छ, स्वास्थ्यमा विभिन्न खालका रोगहरू निम्त्याइरहेको छ। आखिर किन बढ्दै गइरहेको छ वायु प्रदूषण? वायु प्रदूषण बढ्नको कारण के के होला? चुनौतीहरू के के छन्? समाधान कसरी गर्न सकेला? अनि आम नागरिकहरूमा कस्तो खालको स्वास्थ्य असर परेको छ? यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
वायुमण्डलमा oxygen, carbon dioxide, carbon monoxide, nitrogen आदि ग्यासहरू एक निश्चित अनुपातमा रहेका हुन्छन्। यिनै ग्यासहरू बीचको अनुपात सन्तुलनमा समस्या आउँदा देखा पर्ने समस्यालाई वायु प्रदूषणको अवस्था भनिन्छ। वायुमा रहेका कार्बन मोनोअक्साइड, हाइड्रोकार्बन लगायतका ग्यासहरू माटो तथा धुलो धुवाका कण हुन्, जसले वायुलाई प्रदूषित बनाउँछ। काठमाडौँ उपत्यकाको वायु मानिस बस्न योग्य नै छैन। नेपालमा वायु गुणस्तरीय सम्बन्धी मापदण्ड 2069 अनुसार धुलो PM 2.5 अर्थात् 40 माइक्रोग्राम भन्दा बढी हुनु हुँदैन। यसैगरी विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार सहरी क्षेत्रमा 25 माइक्रोग्राम भन्दा बढी धुलो हुनु हुँदैन। तर काठमाडौँ उपत्यकामा वर्षायाम अर्थात् फागुनदेखि श्रावण महिनासम्म पनि धुलो 5 माइक्रोग्रामसम्म पुग्ने गर्दछ भने यो मात्रा हिउँदको समयमा अझै बढी हुन्छ। वातावरण विभागका अनुसार काठमाडौँ उपत्यकामा हालको वायु प्रदूषण अवस्था मापदण्डभन्दा करिब 4 गुणा बढी छ। खुल्ला आँखाले धुलो धुवाँ देखिन्छ तर मात्रा मापन गर्न सकिँदैन। त्यसैले वास्तवमा काठमाडौँ उपत्यकाको वायु प्रदूषण अवस्था कस्तो छ जान्न वातावरण विभागले उपत्यकाका विभिन्न 6वटा स्थानमा वायु प्रदूषण मापक यन्त्रहरू जडान गरेको छ। यिनै यन्त्रको हालको रिपोर्ट हेर्ने हो भने मानिसहरूको अत्याधिक चहल पहल हुने काठमाडौँ महानगरपालिका क्षेत्र रत्न पार्कमा मात्रै 30 माइक्रोग्राम धुलो देखिएको छ।
हाम्रो काठमाडौँ उपत्यकामा मात्रै होइन, देशभर चाहिँ 12वटा हो, काठमाडौँ उपत्यकामा 7वटा हो होइन। अब 7वटा धुलीखेल सहित गरेर 7वटा हो। 7वटामा 6वटा चाहिँ चालु छन्, एउटा चाहिँ किर्तिपुरको चालु छैन।
एउटा मानिसले एक दिनमा औसत 20,000 पटक श्वास लिने गर्दछ। 20,000 पटक श्वास लिइरहँदा मानिसले 35 पाउन्ड वायु प्रयोग गर्ने गर्दछ। यतिका मात्रामा प्रयोग हुने वायु नै स्वच्छ भएन भने मानिसको स्वास्थ्यमा असर नपर्ने कुरै भएन।
दिनभरि धुलो खायो, रातभरि सुत्न सक्दैन, नाक पोल्ने, टाउको दुख्ने सुरु भइसकेको छ।
पसलमा बस्दाखेरि अब स्वास्थ्य साथसाथै हाम्रो त व्यापार पनि एकदमै व्यापारलाई पनि परिसक्यो तपाईँको, यसले विस्थापित पर्ला जस्तो अवस्था आइसकेको छ।
बेलुका नाकबाट चाहिँ कालो निक्लिन्छ।
मुटुरोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिलका अनुसार अल्पकालीन असर भन्नाले एकै दिन वा छोटो अवधिमा कुनै पनि व्यक्तिले प्रदूषणको मात्रा धेरै नै खेप्नु पर्यो भने आउन सक्ने जोखिम बुझिन्छ।
एक दिनमै या सानो अवधिमा यदि धेरै नै प्रदूषणको सामना गर्नु पर्यो भने जोखिम भएका व्यक्तिहरूमा हृदयघात समेत गर्न सक्छ। जोखिम भएको भन्नाले उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल भएका व्यक्तिहरूलाई अत्यन्तै धेरै पोल्युसनको सामना गर्नु पर्यो सानो समयमा, त्यस्तो बेलामा हार्ट एट्याकको डर पनि हुन्छ।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अध्ययन अनुसार नेपालमा मानिसको मृत्युका प्रमुख 5 कारण मुटुरोग सम्बन्धी समस्या, झाडापखला र निमोनियाको समस्या, श्वास प्रश्वासको दीर्घ रोग अर्थात् दमको समस्या, HIV AIDS र क्षयरोग र क्यान्सर रोग।
हामीले मेजर गरेको PM 2.5 हो, योभन्दा अगाडिको स्टडी PM 10 देखाएको छन्। फरक के हुन्छ भने PM 2.5 किन रिसर्च काउन्सिलले गरौँ भन्दाखेरि धुलाका ससाना कणहरू जो चाहिँ हाम्रो नाकबाट सास लिँदाखेरि तपाईँको फोक्सोमा सिधै पुग्छन्, फोक्सोको एल्भियोलाइमा पुग्छन् र ती हामी इनहेल गर्न सक्छौँ, एक्सहेल गर्न सक्दैनौँ। फेरि त्यो भएकोले घातक हुन्छ। घातक भनेपछि के हुन्छ, इस्केमिक हार्ट डिजिजहरू जस्तो तपाईँको हार्ट एट्याक हुनेहरू, सिओपिडी हुनेहरू होइन, बच्चाहरूलाई चाहिँ एआरआई निमोनिया हुने होइन, कोही दमको बिरामी छन् भने अब दमको सिभिरिटी बढ्ने कुराहरू, यी समस्याहरू।
मानव सृजित गतिविधिकै कारण वायु प्रदूषण गर्ने तत्त्वहरू उत्पादन भइरहेका छन्। सवारी साधन फोहोर जलाउने प्रवृत्ति, औद्योगिक कल कारखाना, विकास निर्माणका कार्य लगायतका क्षेत्रबाट उत्पन्न हुने धुलो र धुवाँले काठमाडौँमा नयाँ नयाँ समस्याहरूलाई निम्तो दिइरहेको देखिन्छ। काठमाडौँको वायुमा विश्वका अन्य उच्च वायु प्रदूषण भएका सहरमा पाइने रसायन वा तत्त्व बाहेक नयाँ रसायन पनि पाइएको अध्ययनले यस कुराको पुष्टि गर्छ। पछिल्ला वर्षहरूमा वायु प्रदूषण न्यूनीकरण गर्न भन्दै विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले अभियान चाल्दै आएका छन्। तर समस्या 20 देखि 19 हुनुको साटो 20 देखि 24 बनेको विभिन्न समयमा सार्वजनिक हुँदै आएका प्रदूषण सम्बन्धी अध्ययनहरूले प्रश्न पारेका छन्। त्यसैले काठमाडौँलाई प्रदूषण मुक्त बनाउन गैर सरकारी संस्था, सरकारी निकाय वा अन्तर्राष्ट्रिय क्षेत्रको नजर भएर मात्र पुग्दैन, नागरिक तहबाट पनि उत्तरदायित्व पूरा गर्नु आवश्यक देखिन्छ। साथै वायु प्रदूषण उच्च हुँदै जाँदा यसले काठमाडौँको प्राकृतिक स्वरूप र जीव विज्ञानमा पार्ने असर सबैको चासो बन्न जरुरी देखिन्छ।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता विभिन्न विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।